नमस्ते मामा,
यहाँनिर चाहिँ अब नानीहरू आइसक्यो।
नमस्कार भाग्य नानी, मेरो भान्जा, I love you, धेरै माया।
I love you हजुरलाई पनि।
हजुर, ल अनि मेरो भान्जीलाई पनि तपाईँलाई यो।
यो चाहिँ अर्जुन दाजुले ल्याइदिनु भएको अरे।
अनि उहाँ त मिस गर्दा आफै झिक्नुहुन्छ बिचरा, राम्रो नि।
अर्जुन मामाले ल्याइदिनु भएको गुरुङ सरले।
अनि यो तपाईँलाई है, अनि यो तपाईँलाई है।
Thank you मामा भन्ने।
Welcome,
मेरो बेबीको आमा मामा
धेरै माया। ए आमा, झुन्नेर कस्तो गरेको अघि अन्त।
निन्द्राले कस्तो छ बिचरा, स्कुलबाट आएर क्या हो।
यो चाहिँ कसले बनायो? तपाईँले बनाउनु भएको छ यो?
मैले त नि आउँदैन अनि।
ए त ठिकै छ नि, यतिको बनाएको त, यतिको ठिक।
अँ यतिको ठिकै छ।
बेन्सन राम्रोसँग खाना खानुहोस् ल भान्जा है।
हस्, बत्ती आएन नि त अनि बत्ती
ए यहाँ छ नि त, राम्रो आएको छ एकदम।
राम्रो आएको।
तपाईँ यस्तै उज्यालो कस्तो राम्रो हुनुहुन्छ, अनि मिसका त्यस्तै राम्रै छ।
उज्यालो त छ त अनि, उज्यालो त छ नि, मेरो छालाले गर्दा चाहिँ हो नि।
हजुर उज्यालो छ नि, अनि कति राम्रो छ मेरो। ओ तपाईँको छालाले गर्दा हो।
माममा पानी कम्ती लगायो हो।
हजुर।
भर्खरै म त उयो उचालेर गरेको हो नि त गुरुङ सर। मैले चाहिँ यहाँनिर फ्राई गर्दैछु सादा, आन्टी देवी लास्टमा हाल्छु एकछिनमा, पटपर भुट्नु पऱ्यो नि त।
खुट्टा नबिर्सिन्छु।
अन्त मिस्काको त्यो आधा हेयर स्टाइल कस्तो राम्रो देखेको, अनि जामा कति राम्रो हो।
मैले बाँडिदिएको नि अनि आउँदैन त्यो, त्यति त आएको त हो नि, जति आउँछ त्यति गर्ने त हो नि होइन।
ए
Who is going to eat first?
हजुर हजुर।
आफूलाई जति आउने त्यति गर्ने। ल गुरुङ सरले यसरी माम खुवाइदिँदै हुनुहुन्छ।
त्यस्तो भयो। खुवाइदिएको राम्रो नि, अब आफ्नो नानी होइन
सधैँ त होइन, बिहान त मिस्काले आफै खान्छ, तर निदाउनु आँटिसक्यो क्या दुईजना।
निदाउन आँटिसक्यो यिनीहरू अब दुईजना उ गरेर त्यही भएर सबै हमक समक सबै भ्याइसक्नु भयो।
त्यही त हो नि, जति टाइम भए पनि भ्याउँदैन।
हमको हमेशा चुरा लो, दिल में कहीं तुम छुपा लो, हमको हमेशा चुरा लो, दिल में कहीं तुम छुपा लो, हम अकेले हो न जाए, दूर तुमसे हो न जाए, पास आओ गले से लगाना, पास आओ गले से लगाना।
दामी दामी।
आफ्नो पालाको फिल्महरू हेर्दाखेरि कस्तो हुन्थ्यो, अहिलेको फिल्म हेर्दा कस्तो हुन्छ।
यो फिल्मको गीत के हो अर्जुन दाजु भन्नु त? हमको हमेसे चुरा लो मैं हूँ ना, त्यहाँ हाउडे नबोल्ने अहिले।
मै हुन हजुर, मै हुन त नि,
मैले तपाईँ हाउडे नबोल्ने मान्छेले अहिले
छ्या के सर मै हुन होइन त यो?
हो।
हजुर
गुरुङ सर के हो, के हो यो फिल्मको नाम?
मैं हूँ ना।
कसम
छ्या के सर है, अर्काले भनेको कुराहरू त केही नै नपत्याउने भयो भने उसले मात्रै जित्न पर्ने, उसले मात्रै भन्न पर्ने कि अनन्न पऱ्यो कि बिहोरा भए त्यस्तो।
के साह्रो नभएको है। कुन गीत अरे गाउनु त एकचोटि, म त भर्खर सुन्दै थिएँ।
हमको हमेशा चुरा लो, दिल में कहीं तुम छुपा लो।
मैं हूँ ना फिल्म त हेरेको मैले।
खाए मेरो नानीहरूले मजाले खाए, नानी मामहरू कति माया लागेको मलाई। मेरो बेन्सन र मिस्का धरानमा सब हलगडामा मेरो ठुलो दिदीहरू सबै पोखरामा अन्तरी, त्यसलाई पनि आएपछि यस्तोसँग भुतालेर कपाल जम्मै झिकिदिन्छु। बा त्यहाँ आएपछि काम छैन, त्यो त कामै छैन, त्यो खालि त्यो भकुन्ने हेरेर हेर्ने, अनि त्यहाँबाट त बिजी हुने, जहिले नि एकल फोन नगर्ने।
कामै छैन है झन् अन्तरी त
अनि मेरो डेनिस बाबुलाई के छ कस्तो छ हालखबर, राम्रो होस्। मेरो साइली बहिनी, कान्छी बहिनी, अनि माइली बहिनी त झन् यसै नै भइहाल्यो। ऊ त उसको त कुरै नगरौँ, त कहिल्यै फुर्सदै हुँदैन। कहाँबाट हामी जाँदाखेरि एक दुईचोटि फुर्सद हुन्छ उसलाई। त्यति मात्र। मेरो सोनी भान्जीको नि सबै कुरा राम्रो भइसकेको छ, एकदम एक्साइटेड छ है मेरो सोनी भान्जी त, एकदम मनको राम्रो छ सोनी भान्जी त, मान्छे नि राम्री, मन पनि राम्रो छ मेरो सोनी भान्जी है। सोनी भान्जी कहिले आउने होला काठमाडौँ? आऊ है, आएपछि अनि त्यहाँदेखि यहीँ बस्नुपर्छ, उता कपुरधारा पनि जानुपर्छ।
आउँछ।
काइली म अनि विजय गुरुङ अनि बेन्सन गुरुङ अनि मिस्का गुरुङ अनि सोनी कार्की, हामी सबै जानुपर्छ। घरकै नाम त राख्छ होला नि सोनीले नि, होइन?
कार्की भन्दा कस्तो नसुहाउने हाम्रो बेन्च मिस सोनीलाई,
किन
कस्तो कस्तो सुनिने भनेको क्या।
यो त मेरो भाइ भान्जा नि, मेरो भाइ भान्जाको स्वास्थ्य राम्रो होस्, एकदम राम्रो छ मेरो भाइ भान्जालाई।
भान्जालाई त सुहाउने
अनि निशा भान्जीलाई पनि, निशा भान्जी चाहिँ एकदम रसिलो पोसिलो के, त्यही भएर मटन भएको अमेरिका गएर
के भएर अरे, कहाँ गएर
रसिलो पोसिलो के निशा भान्जी कति अमेरिका गएर मामाहरूलाई बिर्सिदिने भनेको कुराहरू उहार्ने।
कहाँ गएर अरे?
त्यस्तो साइली बहिनीमा फेरि एउटै मनमा कुरा राख्नु सक्दैन है, हामी राख्दैन, हाम्रो मन नपरेको कुरा भनिहाल्नुपर्छ।
हो राख्दैन हो, भन्छ भन्छ।
अनि त्यो ज्वाइँलाई बहिनीलाई कति माया गरेको मैले जिन्दगीमा। मेरो बेन्सन त यस्तो ह्यान्डसम हुन्छ कि कोरियन।
अहिले बेच्छ मात्र नभने मिसका भान्जी पनि कति साह्रो निन्द्राले कस्तो गाह्रो भइसकेछ।
सुन्नु न, मिसका भान्जी राम्री छ, हेर्नु नि त्यहाँ हेर्दै आँखा हेर्नु, आँखा हेर्नु।
ल अब एकछिनमा भेट्छु मैले चाहिँ त्यति। अर्जुन दाइ तपाईँले एउटा कुरा मैले भन्नुलाई यहाँ सुन्नु त, यो कराईमा त एउटै नटाँसिँदो रहेछ नि त गुरुङ सर।
अनि यो राम्रो हो नि त, यो त कराई त पातलो छ नि त, छ।
अँ
अनि त्यहाँदेखि
यो मैले होइन तितेबी र आलु भुटे एउटै टाँसेको छैन, हेर्नु न म सक भयो भने।
यस्तोमा पातलो छ, अनि तल छ नि त, यो एकदम राम्रो कराई हो नि त।
अँ अनि ह्याप्पी पनि अनि कस्तो क्या
तर दिएको नि राम्रै नि, हामीलाई मिलाएर दिएको यो त एकदमै यस्तै ल्याइदियो हुन्थ्यो त्यो भाइले मलाई नि, मैले एउटा किन्नु जस्तो भए पनि होइन।
हो। बिचरा मेरो दाजु गरमले कस्तो भएछ।
गर्मी चाहिँ साह्रो हुन्छ कि भान्जा, मलाई पसिनै आउँछ कि के गर्ने र भान्जा, मामालाई कस्तो गर्मी हुन्छ कि
गर्मी भएपछि पङ्खा लगाइछु नि त अनि।
पङ्खा यहाँ उतापट्टि लगाएर राखेको छ, अब भोलिदेखि हेर।
यहाँ पसिना, हजुरको मुखभरि पसिना आएर मरिसक्यो होला हजुर।
हो साह्रो राम्रो यसो भन्छ जम्मैले, कस्तो इनोसेन्ट, कस्तो इनोसेन्ट, कस्तो राम्रो, कस्तो ह्यान्डसम, कति डिसिप्लिन भएको भन्छन् सबै परिवारहरूले त तपाईँलाई सबैले माया गर्नुहुन्छ, सबैले thank you भनिदिनु त सबै हाम्रो
मेरो जेठा खान्ती हो।
Thank you.
नमस्कार सबैजना thank you, धेरै माया भनिदिनु भनिदिनु।
मेरो जेठा राम्रो छ नि त है बाबा, आमा नआउने बेलामा ढाड मस्काइदिन्छ, बाटा लिएर आइदिन्छ, सबै गरिदिन्छ नि बेन्चनले, मिस्काले नि गर्।
अभि राम्रो टिचर है,
त्यो निन्द्राले सक्यो सक्यो, तिम्रो छोरी सकिन लगेर सुताइदेऊ।
साह्रो निन्द्रा लाग्यो अब है, एकछिन पछि भेटौँ न अनि है।
तर तिनीहरूको हात खुट्टाहरू सबै धोइदिन्छु पुरा।
बेन्सन मामा कति माया लाग्छ?
आज थाकेछ हौ मेरो।
धेरै नि।
धेरै लाग्छ। मामा नभएपछि न उनीहरूलाई बिचरा, म त घर जाने बेलामा पनि उहाँहरूलाई स्कुलबाट नआउँदै जान्छु, किनभने उनीहरू रुन्छ उ गर्छ भनेर मलाई कति टेन्सन पर्छ नि, म भन्छु त।
अँ बेन्चन र मिस्का चाहिँ रुन्छ।
अनि यिनीहरू त आएर अनि त्यहाँबाट त अर्जुन मामा भएपछि त्यहाँ लुकिएको छ कि त्यहाँ गर्छ कति खोजिने के गर्ने, कति माया गर्छ नि त मेरो बेन्सनले मलाई।
अँ खोज्छ हो। अर्जुन मामा कहिले आउँछ के आउँछ भनेर सोधिरहेको हुन्छ है बेन्चनले चाहिँ।
अनि मामा कहिले आउँछ भनिरहेको हुन्छन्। अनि उता नि आउनुपर्छ मेरो बाबुको सानो के
टिमुरको छोप आज के बनाएको अलिकति खान्छु भनेर नि।
ए खाने हो म
मुनिबाट गर्नु तेलबाट, मलाई चाहिँ तेल तेल मनपर्छ यो टिमुरको छोपको चाहिँ। ल भयो भयो भयो, धेरै भयो।
यति चाहिँ खाइन्छ ल, एकचोटि मात्रै हाल्नु हुँदैन, यति खाइन्छ, यति खान्छ, यति खाइन्छ, यति खाइन्छ।
के साह्रो बिहोरा नराम्रो है।
म त खान्छु, कस्तो रहर लागिसक्यो आफूलाई यहाँ। यसकै न्यासो लाग्ने हो तिम्रो भन्दा नि के यसकै बक्सोटीको यस्तो यस्तोको न्यासो लाग्ने हो कि मलाई।
यो त अन्त
अब यो टिमुरको छोप धेरै भयो नि, त बिहोरा नराम्रो है, कति धेरै।
खाइन्छ नि हो त, अलि भातसँग नि खाइन्छ नि त,
अँ भातसँग चाहिँ खान्छ, राख्नु न।
यो चाहिँ काइलीको अचारको टिमुर, ए काइलीको अचारको टिमुरको छोप होइन। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी यहाँनिर एउटा सानो इन्फर्मेसन लिएर आएको छौँ। कति हामीले अब अघिल्लो भिडियोहरूमा पनि भनिरहेको थियौँ, अहिले चाहिँ हाम्रो पुरै युरोपमा पनि हाम्रो अचारहरू चाहिँ एकदमै गइरहेको छ है। त्यहाँबाट पनि अचारहरूको डिमान्डहरू धेरै आएको छ, हामीले सिप पनि गरेको छौँ। इन बिट्विन हाम्रो युकेमा चाहिँ अहिले एकदमै खुसीको खबर होइन, युकेमा रहनुभएका हाम्रो सम्पूर्ण काइलीको अचार प्रेमी बिएम फ्यामिली भाइब्स परिवारमा जोडिनु हुने हाम्रो सम्पूर्ण परिवारलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ एउटा हाम्रो एउटा स्टोर छ त्यहाँनिर होइन, जुन स्टोरमा चाहिँ हामीले अचारहरू पठाइरहेको छौँ त्यहाँनिर। त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ सहजै तरिकाले त्यहाँबाट किनेर खान सक्नुहुन्छ होइन।
फुट्टै हाल्छ
र स्टोरको नाम चाहिँ के छ भन्दाखेरि चाहिँ गोर्खा गनर्स स्टोर भन्ने है, गोर्खा गनर्स स्टोर।
खानु
उहाँको त्यहाँको अब प्रोपाइटर चाहिँ प्यारु राई म्याम हुनुहुन्छ होइन, उहाँको स्टोर हो Gorkha Gunners store, Gorkha Gunners store है। यो चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ यो सोलस्टाइस हाउस, लार्क हिल पार्कवे, सेल्सबेरी विल्स, के भन्ने यो एकदम प्रोनाउन्सिएसनै गाह्रो के, विल्सियर भन्ने जग्गामा है।
सबै खानु न, तेल चाहिँ धेरै हुन्छ है हाम्रोमा अहिले, गरम छ नि त।
यो फेरि भन्छु, Gorkha Gunners store, Solstice House, Lark Hill Parkway, Salisbury, Wiltshire, I'm sorry, मेरो प्रोनाउन्सिएसन गलत भइहाल्यो नि। उहाँको त्यो स्टोरको प्रोपाइटर चाहिँ प्यारु राई म्याम हुनुहुन्छ। फेरि पनि भन्छु, तपाईँहरूले काइलीको अचारको चाहिँ त्यहाँ पहिला यस्तो रहेछ।
हाम्रो यहाँनिर भिडियो कन्टिन्यू गर्दा गर्दै बिचमा
फोन साह्रो हुने कि फेरि
साह्रै फोन आयो कि, त्यही भएर चाहिँ भन्नु न।
फेरि है, फेरि भन्नु। हाम्रो अचार, काइलीको अचार।
धडकन भित्र लुकाइदिउँ न भित्री मनको तरेलीमा,
मार्ला है, मार्ला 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 नि।
यसबाट त हामी सिक्किम जाने हो नि अर्जुन दा र हामी।
नजरहरू झुकाइदिउँ न,
यता एकछिन यहाँनिर
नजरहरू झुकाइदेऊ न, बास बास परेलीमा, धडकन भित्र लुकाइदेऊ न भित्री मनको तरेलीमा।
एकछिन नगरौँ न, एकछिन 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 एकछिन। म भन्दा पनि चर्को रहेछ है ऊ त।
यो चाहिँ मेरो काइलीको अचार एकदम सबैलाई खाने विचार के कस्तो छ सबैजनाले भनिदिनुहोस्। यहाँ सुन्नु सबैजनाले मिठो बनाएर खाइदिनु भएकोमा हजुरलाई धेरै धेरै उडी उडी चुप्पा, I love you, crore love, एकदमै एकदमै हजुरहरूलाई धन्यवाद है, thank you. अनि कस्तो हुन्छ भने जति नै काइलीको अचारलाई र काइलीलाई माया गर्नु भएको छ बिएम फ्यामिलीलाई, त्यसको लागि हजुरहरूलाई धेरै धेरै नमस्कार। जिउ
के सन्दर्भमा बोलिरहेको छु,
ल ल बोल्नु, हामी बोल्दैन।
बोल्छन् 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 हजुरले बोलेपछि अब हजुर
गीत गाएर किसिमको यो कस्तो हो नि, फेरि यता मोबाइल यो एड्रेस फेरि त्यहाँ।
हजुर
यो काइलीको अचार चाहिँ, हाम्रो काइलीको अचार चाहिँ बफ अहिले चाहिँ एभाइलेबल छ, बफ र तामा विथ डल्ले,
तामा डल्ले
तामा डल्ले अनि खल्पे पनि है, खल्पे पनि साह्रै मिठो
तामा विथ डल्ले र बफको अचार चाहिँ एकदमै तपाईँहरूलाई खानु मन लागेको। र अहिले चाहिँ यहाँ चाहिँ कस्तो भने हजुरहरूले युकेबाट अर्डर गर्दाखेरि कस्तो हुन्छ भने एउटा दुईवटा पिस अर्डर गर्नु सक्नुहुन्न होइन, धेरै अर्डर गर्नुपर्छ, एटलिस्ट मिनिमम 10 केजी जति अर्डर गर्नुपर्छ ताकि तपाईँहरूलाई कुरियर चार्ज कम्ती गर्नको लागि चाहिँ होइन।
न त कुरियर चार्ज चाहिँ ह्याप्पी छ।
त्यही भएर अब चाहिँ तपाईँहरूको स्टोरमै एभाइलेबल हुन्छ त्यहाँनिर होइन। स्टोरको नाम चाहिँ मैले अघि पनि भनिहालेँ, फेरि पनि तपाईँहरूलाई भन्छु म, 981898। फेरि पनि तपाईँहरूलाई भन्छु, यो स्टोरको नाम छ गोर्खा गनर्स स्टोर्स है, गोर्खा गनर्स स्टोर्स। हाम्रो प्यारु राई दिदी म्यामले खोल्नु भएको उहाँको स्टोर होइन। यो चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ सोल्स्टाइस हाउस, लार्क हिल पार्कवे, अनि सेलिसबेरी विल्सेयर होइन, सेलिसबेरी विलसेयर है।
सेल्स फेरि होला।
यो चाहिँ उहाँको स्टोरको नाम भइहाल्यो। र उहाँको कन्ट्याक्ट नम्बर चाहिँ छ +44,
यसमै राखिदिउँ न हामीले।
हामी भिडियोमा पनि राखिदिन्छौँ हजुरहरूको होइन, तर पनि तपाईँहरूलाई फोनबाट नि फोन गरेर डिरेक्टली कल गर्नु सक्नुहुन्छ।
राख्दैन, राम्रो नि त भिडियो।
44 +44 7402 352288। फेरि एकपल्ट भनिदिन्छु, +44 7402 है 352288, गोर्खा गनर्स स्टोर।
हजुर
र तपाईँहरूले युरोपमा पनि तपाईँहरूले अर्डर यहाँबाट लिनु सक्नुहुन्छ, यो नम्बरमा कन्ट्याक्ट गरेर होइन, उहाँलाई कन्ट्याक्ट गरेर तपाईँहरूको सबै जग्गा युरोपको सबै पार्टमा तपाईँहरूले यो अचार, काइलीको अचार चाहिँ लिनु सक्नुहुन्छ। सो प्लिज विदाउट डिले होइन, कन्ट्याक्ट गर्नुहोला, कल गर्नुहोला। म डिटेल्स, स्टोरको डिटेल्स सबै चिजहरू भिडियोमा राखिदिनेछु, डिस्क्रिप्सनमा राखिदिनेछु,
अलिकति ढिलो चाहिँ भयो है हामीले यो भिडियो गर्नुलाई।
हजुरले हेरिदिनु होला है
किनभने त अचार चाहिँ सकिसक्यो होला सायद उहाँ।
होइन। त्यति बेला फेरि तपाईँहरूले अर्डर गर्नुहोला है।
त्यही हो, तर
अन्त त डाइरेक्ट अर्डर गर्नु नि सक्नुहुन्छ, डाइरेक्ट अर्डर गर्दा नि हामी फेरि पठाइदिन सक्छौँ। 10 केजी भन्दा चाहिँ अलिक बेसी नै भयो भने हजुरहरूलाई कुरियर चार्ज अलिकति
सक्छौँ, कम हुन्छ।
साथीभाइहरू यताउति मिलेर
कम हुन्छ, अलिकति कम हुन्छ, त्यही भनेर राम्रो हुन्छ।
यो चाहिँ कस्तो भने काइलीको अचार चाहिँ आज हामीले यहाँनिर टेस्ट गर्दैछौँ, कस्तो
अनि
तेल चाहिँ बेसी राख्छु है मैले, यो माथिको तेल चाहिँ फ्याल्नु है फेरि।
छ काइलीको अचार भने यो अहिले चाहिँ अब समर छ होइन, गर्मी छ ज्यादा होइन, मासु मात्रै ड्राई गरेर राख्दाखेरि होइन, लेदो मात्रै राख्दाखेरि त्यो सुक्छ होइन। त्यो यसमा चाहिँ हाम्रो कस्तो भने कुनै प्रकारको केमिकलहरू त्यो हुन्छ नि, त्यस्तो खालको युज गर्दा एकदमै नेचुरल है, नेचुरल छ।
हामी त्यस्तो गर्दैन, हामीलाई नेचुरल अर्ग्यानिक,
अर्ग्यानिक चाहिँ भन्नु मिल्दैन होइन, तर एकदमै त्यहाँनिर कुनै प्रकारको
अर्ग्यानिक होइन ठुँडे, यो ठुँडे के के भन्छ भन्दा ठुँडे फेरि
प्रिजर्भेटिभ चिजहरू केही लगाएको छैन है। सो अब म यो अघि नै म अनबक्सिङ गरौँ भनेको त अघि नै प्लाट प्लुट प्लाट प्लुट झाला झिलिस पारेर सिधाइसकेको होइन।
तेल पुरा लिकेज भएर नि यता यहाँ
यता यो पोखाइसक्यो,
ल भएको छैन।
भुइँ गरेर सबै फेरि सरापानले गरेर अनि भिडियो रिटेक गरेँ क्या हामीले चाहिँ।
अघि पोखाइसक्यो है। अब यो यो चाहिँ कस्तो छ भने
तर मुनिको लेदोसँग खायो भने मात्रै बल्ल टेस्ट पाउँछ है, नत्र पाउँदैन अदरवाइज।
बल्ल मजा आउँछ। अचारको पिस चाहिँ कस्तो छ, कस्तो कस्तो छ भन्दाखेरि चाहिँ लेदो पनि छ, ओइल पनि छ, अनि पिस चाहिँ एकदमै बबाल
मान्छेले हजुर
तर यस्तो ठुलै पिस मात्रै हुन्छ भन्ने पनि
छ,
हजुर, म पनि यहीँ हालिदिन्छु।
हुँदैन, कोही कोही बेलामा फेरि
सो बबाल छ। हजुर
कोही बेला सानो हुन्छ, कोही बेला ठुलो हुन्छ नि।
सानो हुन्छ।
ल म खनाएँ है ल।
मेरो चाहिँ फेरि त्यही हो, खनाउनु सबै
सबै खाना नि राजा, यत्रो त खाइसक्दैन नि त हामी सबैजना
होइन खनाउनु।
हजुर
अहिले त।
यसमा चाहिँ अब यो टिमुरको छोप र डल्लेको पेस्ट लगाउँछ, लेदो चाहिँ मुनि हुन्छ नि त, तेल चाहिँ राखेको हुन्छ।
अन्त अचार खाँदाखेरि चाहिँ हजुरहरूले अचार पाइसकेपछि चाहिँ मजाले सेक गर्नु होला होइन, उदुमन्टे घोप्टो पारेर राखेर एकछिन राख्नु होला होइन, तर मजाले सेक गर्नु, सेक गरेर त्यहाँदेखि यसरी यस्तो प्रकारले चाहिँ गर्दा हुन्छ।
त्यसरी हुँदैन, मुनिको आउँदैन। म त प्लेटमै घोप्टाउनु नै भन्छु।
यो अब कम्ती राम्रो भएन नि त,
यो चाहिँ दामी हुन्छ है, फेरि च्वाक हुन्छ है सबै।
त्यो सबै मलिदिनु है, त्यो तिमीले
मोल्नु टिमुरको छ,
सबै मोल्नु होला
सब मिल्छ, मलिदिनु, त्यो सबै मलिदिनु चाहिँदैन, सबै मलिदिनु।
मोल्दिनँ मोल्दिनँ, अलिकति आधा बिहानलाई राख्दिनँ मलाई।
ल ल यो यस्तो छ।
यस्तो छ हाम्रो चाहिँ है, तेल चाहिँ यति हुन्छ हाफ केजीमा, किनभने गरम छ।
अब यसमा
अनि
यो फेरि तेल यसरी मोल्दाखेरि चाहिँ फेरि त्यो तेल हराउँछ क्या, तेल चाहिँ फेरि यहीँ नै हो।
फेरि अब बिक्री गऱ्यो भने त म जिम्मेवार हुँदिनँ नि त, अनि अब मार्छ नि कुटेर मलाई।
यो भयो अचार होइन, अचारको पिस देख्नुभयो यहाँनिर होइन। यो चाहिँ सबैसँग मामसँग पनि खानु पाइयो, मामसँग नि मिल्यो, चिउरासँग नि खानु मिल्यो, भुजासँग नि खानु मिल्यो होइन।
विशेष त अब त्यही
यो सबैलाई एकदमै एकदमै कन्भिनियन्ट छ है
यस्तो हुन्छ, कहिले कहिले अब कामबाट थाकेर आएको हुन्छ, अनि टक्क लाएर दाल बनाएँ, अनि यही अचारमा गएर अनि टक्क फुक्का मांस पनि खान सक्नुहुन्छ,
एकदम।
हो दाजुले भनेको जस्तै।
चिउरासँग पनि खान सक्नुहुन्छ, दालमोटसँग पनि खान सक्नुहुन्छ। यही पनि के फिटिङ के, जस्तो काइली र विजय गुरुङ फिटिङ, अर्जुन दाई त्यस्तै अचार पनि फिटिङ। I love you अचार दिइहाल्नु न, म एउटा खाइहाल्छु।
दाजुले चाहिँ साह्रो मन पराउँछ है अर्जुन दाजुले चाहिँ, मैले बनाएको क्या।
ल
म चाहिँ फेरि यस्तो हुन्छ है, यस्तो ल बुढ्नु भयो भयो
हाल्दिनँ है, हाल्दिनँ हाल्नु।
पहिला
भयो। नै पहिला खाइ त हेरौँ। I love you काइलीको अचार।
कस्तो
म त थाम्नै सकिनँ, एउटा पिस खान्छ
होइन, ऊ काइलीलाई पहिला, काइलीलाई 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 काइलीलाई
होइन, ज्वाइँले खाइदिनु खोजेँ
म पहिला ज्वानो खाइदिनु,
त प्योर नराम्रो है,
यो चम्ची नलाउनु त्यहाँ,
त्यसले आफै खान्छ, के हुन्छ त?
जुठो खानुहुन्न नि।
खै मलाई म खाइदिन्छु।
म खाइदिनु त,
वाउ,
हेर्नु मुखै रसाउँछ खाइदिनु। दामी
सबले भन्नुहुन्छ बिचबाट अर्जुन दाई तपाईँले र काइँले त अचार खाँदाखेरि मुखबाट थुक आउँछ भन्नुहुन्छ है।
यो अहिले सिद्धिन्छ भातसँग।
है भातसँग त सुँगुर मासु लगाएछ।
भातसँगै खाने, भातसँग अरू पनि छ तर पनि सिद्धिन्छ। यसको आधी त म खाइदिन्छु।
यससँग चाहिँ हेर मेरो लेबलिङहरू सबै खेर गयो। खुर्सानी नखाने
कम्ती पिरो छ नि त।
पिरो छ त्यहाँ अलरेडी टिमुरको छोप लगाएको छ अचारमा।
खानुपर्छ।
वाउ, सो काइलीको अचार खाँदा खाँदै पनि एउटा फेरि एउटा इस्यु छ, इस्यु भन्दा नै कसै एउटा एडभाइस होइन,
हजुर हजुर,
अचारको ग्यारेन्टी हामी दिन्छौँ है। अचार त हामीले बनाएको नि त, यसलाई कति यो चाहिँ अब तपाईँहरूले ढुसी लाग्यो, इधर उधर अग्रम बग्रम भयो भने यो हाम्रो जिम्मा हो होइन। सुकुटीको केसमा चाहिँ कस्तो हुन्छ भने अब खङ्लङ्गै पारेर सुकाउँदाखेरि कतिजनालाई त्यस्तो सुकुटी मन पर्दैन होइन, कतिजनालाई आलो आलो लरक लरक हल्का हल्का रापेको मात्रै मनपर्छ, कतिजनालाई बोसो भएको मनपर्छ होइन।
बोसोबाट चाहिँ ढुसी आउँछ है।
अब कस्तो हुन्छ भने मोइस्चर चाहिँ अब मोइस्चर लेभल मेन्टेन गर्नुपर्छ नि त ढुसी नपर्नुको लागि चाहिँ, तर त्यो हामीले अब त्यहाँ यहाँनिर मेन्टेन गर्नु सकिरहेको छैन, किनभने आफ्नो आफ्नो कस्टमर डिमान्ड हुन्छ, चोइस हुन्छ।
म त भारबाट उठाउने बित्तिकै प्लात्तै दिने,
सबैजनाको लागि सबैजनालाई मन बुझाउनको लागि चाहिँ हामीले नर्मल त्यस्तो ड्राई पनि राख्दैनौँ,
चिटिक्क परेको नि हुँदैन है, प्लास्टिकमा हालेर दिने।
ज्वाइँ बनाएर तिम्रो चुप।
ए ल ल ल,
त्यस्तो मोइस्चर राखेर पनि गर्दैनौँ। त्यही कारणले गर्दाखेरि विदेशमा जाँदाखेरि, बाहिर जाँदाखेरि चाहिँ कतिपय प्रायः जस्तो त हुँदैन, तर कतिपय त कुरियरमा चाहिँ कस्तो हुन्छ भने ढुसी परेको कम्प्लेनहरू, कम्प्लेन भन्दा नि उहाँहरूले
त्यसमा पनि हजुरहरूले गरम पानी गरेर अलिकति पखालेर खान सक्नुहुन्छ, गरेर एकदम राम्रो हुन्छ।
बताउनु भएको छ होइन। तर उहाँहरूले नै भन्नुहुन्छ, ए काइली सुकुटीमा त के हो सेतो सेतो ढुसी पलाएको छ, तर नेभर माइन्ड, नो इस्यु, म यसलाई तातो पानीमा लगाएर खुर्केर हामीले त फ्रिजमा लगाएर पनि खाइसक्यो, हामीले कतिवटा फ्रिजमा अलिकति फ्रिजमा राखेको छ खाइसक्यो भन्नुहुन्छ नि।
यस्तो नि त यो मौसमको लागि पनि त्यस्तो हुन्छ नि त। अहिले त अब कस्तो छ भने यो मौसमले आगो लाग्यो, यो पानीमा आउन भिजाउन, नाइ नाइ बाबा मनले
मार्ला मार्ला।
मनले मान्दैन।
मान्दैन, किन किन पाइलो सर्दैन यस्तो हो नि गाने।
आमामा आमामा, हो नि हो नि
यहाँ सुन्नु, यो मौसमै त्यस्तो छ। अब अहिले त अब सुकुटी बनाए मजाले पोलेर घाममा सुकाउनलाई पानी परिहाल्छ कि घाम लाग्छ, अनि उहाँ धेरै धन्न बच्चा यति काहीँले यति गरेको भने राम्रो हो नि होइन।
हो।
यति बच्चाहरू पनि थोरै ढुसी लाएर के पनि फरक पर्दैन। हाम्रो गाउँमा पनि पहिला पहिला भारमा मासु सुकाउँदाखेरि सुँगुरको पुच्छर, बोकाको पुच्छर, राँको सुकुटी, ए दुनियाँ सुकुटी कोब्रा त्यही नै झन् मिठो हुन्छ। आगो लाउनु पर्छ, आगोले राम्रो गर्छ। अलिकति हल्का थोरै नर्मल पत्लै हेर्ने नर्मल गरम पानीले पखारेर अब भुटेर खानुहुन्छ कि अब आफै केही मिसाएर खानुहुन्छ कि होइन, सितन खानुहुन्छ कि होइन, त्यो खाने केही फरक पर्दैन।
सितान।
त्यसमा हजुरहरूलाई धेरै धेरै हाम्रो तर्फबाट होइन नराम्रो यामा यस्तो यस्तो खायो भने बक्स उठाउँछ भने त कस्तो मिठो लाग्छ।
तर हाम्रो सुकुटीमा चाहिँ अहिलेसम्म बाबा यस्तो डिमान्ड छ है। अनि हङकङमा पनि भनिदिनु त, हाम्रो रेस्टुरेन्टमा अलरेडी पुगिसकेको छ है गीता दिदीको त्यहाँ हङकङमा।
हाम्रो फेरि हङकङमा तिमी आफै भन त, हङकङमा चाहिँ कहाँ?
के साह्रो सक्नु आँटिसक्यो अबि।
यो त मलाई त यो त
यस्तो हुन्छ।
हामी त खाने मजाले।
हामी त टिमुरको छोप चाहिँ मेरो अलिकति राखेको छ यहाँ मामसँग खानलाई।
ल हेर सबैले खायो भने
रातो दालसँग मिठो लाग्छ मलाई।
अर्को पनि छ है। अब अहिले मैले युकेको भने होइन, युकेको गोर्खा गनर स्टोरमा चाहिँ हाम्रो अचार एभाइलेबल छ। हजुरहरूले त्यहाँ गएर सम्पर्क गरेर फोन नम्बर पनि दिएको छु, फोन नम्बरमा कन्ट्याक्ट गरेर हाम्रो प्यारी राई म्यामसँग कन्ट्याक्ट गरेर हाम्रो अचारहरू तपाईँहरूले लिन सक्नुहुनेछ।
धेरै नखाने खोर्सानी।
त्यस्तै प्रकारले हङकङमा यदि तपाईँ हङकङमा काइलीको अचार खानु मन परेको छ तर तपाईँहरूले त्यो कुरियरबाट सर्भिसको इस्युले हो या त क्वान्टिटीको भल्युमको इस्युले हो, तपाईँहरूले अर्डर गरिसक्नु भएको छैन र खानु चाहिँ एकदमै मन पराएको छ भने प्लिज प्लिज प्लिज
खान सक्छ
अब अचार चाहिँ होइन, सुकुटी मात्रै हो नि फेरि। रेस्टुरेन्ट छ नि त मेरो भेनाको।
अन्त त साँच्ची भेनाको नाम के अरे?
के अरे विजय गुरुङ,
विजय गुरुङ पोखरा।
अलिक सिरियस हुन न, म यस्तो सिरियस काम गरेर कुरा गरिरहेको छु।
म कस्तो शब्द हुन्छ कसरी सिरियस हुनु भनिसक्यो न।
हत्तेरिका हो, भेनाको नाम भन्नु न, खालि नाच्नु
विजय गुरुङ है,
विजय गुरुङ हो कि
पागल भयो तपाईँहरू
विजय गुरुङ हो यार,
विजय गुरुङ नै हो क्या, विजय गुरुङ नै हो। तपाईँको चाहिँ विजय भयो, उहाँको चाहिँ विजय गुरुङ।
विजय गुरुङ हो
त, पागल साँच्ची भने हो
साँच्ची हो।
साँच्ची हो।
यस्तो भन्छ।
म त्यहाँ स्क्रिनसट गरेर राख्दैछु, हेर्नु त, नाम छैन।
यहाँ नाम छैन नि त, त्यही भएर। ओके, नमस्ते।
अर्को पनि छ
सुकुटी खानलाई, बियर चिसो खानलाई टक्क जानु होला।
हाम्रो भेनाको होटल छ होइन, होटलको नाम चाहिँ छ योर्स होम वान चाई होइन। होटलको नाम चाहिँ के भन्नुभयो? योर्स होम वान चाई। र होटलको साहुको नाम चाहिँ, हाम्रो भेनाको नाम चाहिँ विजय
हजुर,
विजय गुरुङ।
गुरुङ होइन। टेलिफोन नम्बर छ 95802982, 95802982, लक एट रोड अरे।
अब सुकुटी गएको 15-20 दिन भइसक्यो, सकिसक्यो होला।
यो लोकेसन चाहिँ के होइन, लक एट रोड है। त्यहाँ चाहिँ काइलीको सुकुटी एभाइलेबल छ। काइलीको सुकुटी है,
एकदमै रेस्टुरेन्ट छ है उहाँको,
अचार पनि अब अचार
एकदमै सुकुटी चाहिँ त्यहाँनिर तपाईँहरूलाई खानु मन लागेको छ, एकदम स्मोकी फ्लेभर सुकुटी खानु मन लागेको छ भने चाहिँ please do visit yours home one Chai भन्ने होटेल।
सकिसक्यो होला सायद।
र कन्ट्याक्ट नम्बर छ 95802982। यो एड्रेस छ लक एट रोड भन्ने जग्गा हङकङको है।
हङकङमा है यो चाहिँ।
र प्रोपराइटरको नाम चाहिँ हुन्छ, उहाँको नाम चाहिँ हो विजय गुरुङ है।
विजय गुरुङ
सो प्लिज do visit भेनाको hotel. होटेलको नाम छ again yours home one Chai, yours home one Chai.
साह्रो राम्रो हुनुहुन्छ पनि एकदम।
मेरो भेनालाई।
काइलीको सुकुटी त्यहाँ एभाइलेबल छ, प्लिज है।
गएको चाहिँ निकै नै भयो, तर यो भिडियो ढिलो भयो।
अचार पनि हो
आज क्याप्चर गर्दैछु म, बिजी भएर पानी पर्दैछ। आहा, दामी दामी पानी परेको छ, बारिश हो रहा हेर्न बाहर।
साँच्ची त्यो भेनाको नाम विजय गुरुङ हो
विजय गुरुङ हो क्या?
हजुर।
विजय गुरुङ हो भेनाको।
भनेपछि त खत्रै रहेछ त है।
फेरि विजय गुरुङ चाहिँ को हो भन्नुहुन्छ भने गीता दिदी छ नि, हामीले जुन नाम लिन्छ नि,
हाम्रो गीता दिदी, गीता दिदी, गीता दिदी भन्छौँ नि हामी, गीता दिदीको प्यारो मान्छे, प्रिय हस्बेन्ड, प्रियतम, मुटु धड्कन, मुटुको
प्रिय त मुटुको टुक्रा।
नेपालीमा पोइ दुला बेहुलो है, गीता दिदीको बेहुलो पनि हो, दुला पनि हो, पोइ पनि हो, बुढो पनि हो है एकदम नेपालीमा चाहिँ।
टुक्रा। ल
अनि इङ्ग्लिसमा चाहिँ हस्बेन्ड हो, अनि पति, पति पनि हो है, पतिराज पनि भन्छ नि है, पतिदेव पनि हो है गीता बहिनीको।
पति पतिदेव भन्छ नि।
तर एकदम जोडा मिलेको एकदम।
हो,
तर अब कुन उहाँहरूको अब भनौँ न, उहाँ हङकङ, उहाँ युके,
उहाँ युके, युके र हङकङ।
युके र हङकङ, त्यस्तै।
यता बुढाले यता रेस्टुरेन्ट चलाउने, बुढीले उता अफिस चलाउने।
उता बुढीले अफिस चलाउने, अनि उहाँहरूको त अनि पैसा त कहाँ राख्ने होला जिन्दगीमा है।
अब तपाईँ र मै हो चलाउने।
ए हो, तर ठिकै छ। मेरो बिना के अरे ज्वाइँ, धेरै धेरै धन्यवाद है विजय ज्वाइँलाई। मेरो गीता बहिनीलाई त अब भन्नै परेन एकदम।
यो भिडियो चाहिँ मैले खास चाहिँ 20 दिन अगाडि नै बनाउनु पर्ने, तर नभ्याएर म एकदमै एक्सट्रिमली सरी। मेरो भेनाले हेर्नु भएको छ भने पनि एकदमै धेरै धेरै के भन्छ माफ माग्न चाहन्छु,
हजुर,
सकिरहेको छैन।
सालले पनि सन्चो नभएर रहेछ कि अब त्यही भएर कि अब के बोल्न आउने नआउने ठिकै नै छैन।
आमामा कस्तो यो त यसरी राख्यो भने त सकिन्छ है।
सालीले
अब यो ल्याउनै यहाँ खान्छु म, अचम्म अब खाएको छु।
खै त खाएर तिमीले त खाएकै छैन एउटा नि, हामी त खाएको छ, म त टन्नै खाइसकेँ अब।
ल्याउनु त लसुन, म त काँचो लसुन चाहिँ साह्रै मनपर्छ कि।
कस्तो मिठो के।
अब भात पनि खाएको मलाई पनि भइसक्यो।
म त यति एउटा खानु पऱ्यो। दाइ खाने
मेरो नम्बर भन्नु त अर्जुन दाजु।
माया जहिले रिसाउने निर, माया जहिले रिसाउने तिमी जहिले रिसाउने निर, कहिले होला मायासँग माया मिसाउने।
ए यस्तो होइन, सर्की सर्की नै खानुपर्छ।
जहिले रिसाउने तिमी जहिले रिसाउने निर, कहिले होला मायासँग माया मिसाउने। र साह्रो मेरो
मेरो
कस्तो दामी हो,
एकछिन है, मेरो रोशनी दिदीलाई धेरै धेरै सम्झना माया।
ओ दामी हो।
रोशनी दिदीलाई पनि सम्झेँ मैले आज धेरै दिन बादमा।
रोशनी दिदी, अनि त्यहाँ त हाम्रो अमेरिकाको राइमी बहिनी, अनि शान्ति गुरुङ बहिनी, अनि त्यहाँबाट त सागर भाइ, साजन भाइ, प्रीति गुरुङ, सब हाम्रो जति नै नयाँ पुरानो सबैको सम्झना धेरै।
धेरै मलाई चाहिँ यो उयो गर्दाखेरि कस्तो याद आएको छ। रोशनी दिदीले कति भन्नुहुन्थ्यो नि त पहिला नेपालमा आएर काइली तिम्रो अचार खान्छु भनेर।
अन्त बिचरा कस्तो माया लाग्छ के भन्नु त अब है,
मेरो रोशनी दिदी जहाँ हुनुहुन्छ तपाईँ कन्ट्याक्टमा आउनुहोला।
आउनु होला है।
तपाईँ कता हराउनु भयो है, उहाँ चाहिँ कताबाट हुनुहुन्थ्यो अरे? म त तपाईँसँग कन्ट्याक्टमा थिएँ नि त, अमेरिका है।
अहिले त अमेरिकै हो, अमेरिका के भन्ने ठाउँ थियो मलाई भन्न आउँदैन। मानेको दाइलाई, अमिरा दिदीलाई, काइली बहिनीलाई, ज्वाइँलाई सबैले मानेको, तपाईँले दिपिकालाई, बेन्सन मिस्कालाई त्यस्तो माया गरेको मान्छे तपाईँ आइदिनुहोस् के, अरू भने त आतै जातै के, त्यस्तै हो मान्छेहरू।
ल पानी हल्का सिमसिम परिरहेछ। अब हामी चाहिँ खाना खान जान्छौँ है त दाजु।